Hello everyone, welcome or welcome back to my channel. Hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ एकदमै सन्चै छु। अनि आज चाहिँ बिहानीको समयमा अनि हामी चाहिँ बुटवल जान लागेको रेगुलर चेकअपको लागि। अस्ति नै गएको बेलामा अनि अर्को महिना आउनु भन्नुभएको थियो, अनि त्यसकै लागि फलोअपको लागि जान लागेको। अनि त्यसपछि त्यहाँबाट हामीले के के गर्छौँ, के हुन्छ, सो तपाईँहरूलाई देखाउनेछौँ। अनि तपाईँहरू त्यही गर्नु होला है त।
यो यात्रा मनले बोल्न नसकेका शब्दहरूको धुन हो। आँखा र हावा बीचको शान्त मिलन हो। पहाडले बाहिरको मात्र होइन, भित्रको दृश्य देखायो। यो यात्रा मलाई फेरि माझिँदै लाने बाटो हो। दूर कतै बजेको घन्टीको आवाजले मनभित्रको धुलो पखालिदियो। सम्झनाहरू हावा बनेर।
हामी चाहिँ अहिले गाडी नै चढिसक्यो, अहिले एकछिनमा चल्छ। हामी चाहिँ यहाँ पुगिसक्यौँ पुल्चोकमा। एकछिन अगाडि बसेको क्या साथीहरू। बुटवल पुग्यो गाइस। अहिले चाहिँ अब हामी हिँड्दैछौँ यो बस पार्कबाट। यता हुनुहुन्छ मम्मी बाबा। गर्मी भयो। कस्तो गर्मी हो। अगाडि।
हेलो, आइपुग्यौँ हामी।
आइपुग्यौँ।
निदाइ, निदाइ।
स्ट्रेट। फेरि पनि बुटवलतिर साथीहरू। हामी चाहिँ अहिले यहाँ खाजा खानलाई आएको। हामी चाहिँ भात नखान लागेको, बाबा चाहिँ भात खानु हुँदैछ। भोक लागेछ बिचरा बेसरी। 11 बजिसक्यो।
बाहिर निस्केपछि भात खानु मन।
भातै खान मन लाग्दैन गाइस। हामी त के भएको यस्तो, हाम्रो खाजै आएन। जहाँ गए नि मोमो खानुपर्ने हामीलाई। बुटवल पनि आएर मोमो।
अनि भयो, दबाई सबाई नै लिग्यो। अब हामी घुम्नु जानु लाग्छ साथीहरू।
यो के पुल रे?
तिनौ पुल यही हो।
तिनौ?
तिनौ पुल।
समाचारहरूमा त सुनिरहेको छ।
यो के खोला?
तिनौ खोला होला। यही हेर त कहाँ छ?
उइ, के हो यसरी त अनि?
तपाईँहरूकोतिर हात्ती देखिन्छ, हाम्रो चाहिँ
हाम्रो चितवनतिर हात्ती हात्ती, अब यहाँ चाहिँ गाईको।
हात्ती, गैँडा, बाघ।
हाम्रो त गैँडा, हात्ती।
बुटवल फुलबारी। हामी आइपुग्यौँ टिकट काट्नलाई। ए।
कसै तर्सुली हाम्रो केहीमा उल्लेख ठहर रहेछ।
आइया।
फुलबारी प्रवेश।
प्रवेशद्वार हो क्या हो। रमाइलो है। ए, फुलै फुल भएर हो क्या बुटवल फुलबारी है।
बुटवल फुलबारी।
ओहो।
ओहो।
यत्रो वर्षमा कति फरक भयो।
कस्तो राम्रो।
यो मन्दिर।
ओहो। बुटवल फुलबारी हो
है। हाम्रो उताको जस्तै फुल चाहिँ छैन कि।
ओहो, के झर्यो?
झर्ना।
मैले पनि चस्मा ल्याएको छु नि।
ल ल, चस्मा निकालेर फोटो खिच्ने रे बुढाबुढी।
सेल्फी हानौँला।
सेल्फी हानौँ।
अँगालो मारी मुस्कुराउँदैछ।
या घर। ओ, गइ नै रहेछ यहाँ। कस्तो राम्रो।
त्यहाँ हेर्न सर।
अँ, देखेँ।
ढुङ्गाको
कस्तो घाम लाग्यो कि है।
ए फुलबारी।
बुटवल फुलबारीमा फुलबारी फुलै फुल रहेछ, त्यही भएर बुटवल फुलबारीमा।
त्यही भएर बुटवल फुलबारी भनेको है।
Animal corner.
फुलै फुल बारी फुलबारी।
त्यतै होला नि होइन? ओहो, गिनी पिग।
मुसा।
चाहिँ चितुवा रहेछ।
गुफैभित्र गएर सुत्नु पर्ने।
मस्त सुत्या, आफ्नै ठाउँमा त सुत्ने हो नि।
ओइ ओइ उठ।
बाँदर। ओए ओए, पुन्च हो त। यसको लागि नि खेलाउन दिनुपर्ने।
मरेको सुतिराख्नु
सुत्यो होला नि।
होइन खै दिपेन।
त्यहाँनिर
मस्त सुतेछ है।
तिनवटा।
मयुर खै त। अस्ति नै नि त मयुरै हेर्न गएको। उफ, यहाँ फेरि अजिङ्गर रहेछ। उफ।
यो त गान्छ यहाँ टाउको छोडेर।
पत्ता घाँस होतो रहेछ।
पट्टु।
के बोलेको?
मणि मुकुन्द सेन राजाको भवन दरबार रे। बाफ्रे, के हो यस्तो खतरनाक है।
पहिलाको राजदरबार
यो त ढुङ्गाको होला है बनाएको।
पुरानै के के उनीहरूको त के केले बनाएको बार हुन्छ।
रहेछ त एरिया त।
के
राईको
अहिले बुटोल एक्सप्लोर गर्दैछौँ, बुटोल फुलबारी।
यतै आएको बेला घुमघाम गरौँ न त भनेर हामी।
यसो घुम्दिन आएको गाइज।
माथिबाट होइन,
के के हो यहाँ त? फुलै छैन त गाइज यतातिर त। के को बुटोल फुलबारी हो?
हो, नाम भने फुलबारी,
तलतिर चाहिँ फुलै फुल रे, माथितिर चाहिँ छैन। यस्तो नि हुन्छ त।
छिर्ने बित्तिकै फुलबारी। उकालो छ
डिसपोइन्ट गरिदिने। हाम्रो चितवनमा आउनुहोस् ल साथीहरू, बुटोलको साथीहरू, हामी तपाईँहरूलाई देखाउँछु फुलहरू।
यस मार्गमा लगेर।
हाम्रो शहीद स्मारकमा आउनु होला। यदि तपाईँहरूले मेरो त्यो भिडियो हेर्नु छ भने मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ है। यो बेगम बेलीको सिजन, यही फुल मात्र त फुले नि जता पनि है, जहाँ गयो नि यही फुल।
हाम्रोतिर त लाउरे फुल ढाक्क बक्क बहा, यतातिर के हो?
पानको पात। हामी चाहिँ यहाँ हेर्दैछौँ, कस्तो राम्रो यहाँ बेगम बेली फुलेर रहेछ। यता हुनुहुन्छ बाबा, बाबाजी।
बाबाजी बाबाजी
यता पुतली पनि रहेछ। लु गाइस हेर्नुहोस्, पुतली र फुलहरू रहेछ।
ल अरू रक्षा रहेछ यहाँ।
झेप्पाए कि फेरि। यहाँ चाहिँ के हो, बुटोल फुलबारी रहेछ। बुटोल आर्टिफिसियल घाँस रहेछ यहाँ बुटोल फुलबारी। अब हामी यहाँ फोटो खिच्नेछौँ। आउनु त एकचोटि यहाँ त्यो थम्बनेलको लागि राख।
राहों में तेरा साथ हो, हाथों में हरदम मेरे तेरा हाथ हो, अल्फाज हो मेरे तेरे जज्बात हो, दिल की किताबों में बस तेरी बात।
त मार्ग रहेछ स्क्रिन ठाउँहरू। हेलो फोटोग्राफर, के छ हाल खबर?
हेलो, फोटो खिच्न आउनु होला फुलबारीमा, एउटा फोटोको 25 रुपियाँ।
हस्, तपाईँहरू आइदिनु होला। यहाँ हरेकको ड्रेसहरू छन्, चौधरी, तामाङ, हरेकको ड्रेस लाएर तपाईँहरू यहाँ खिच्न सक्नुहुनेछ। यहाँ बच्चाहरू खेल्ने ठाउँ छ।
न ए औ त्यहाँ बस्छु एकचोटि हेकान्छ।
अब चाहिँ हामी यहाँबाट जान लागेको। यहाँबाट मस्त हावा रहेछ नि। बुटोलको बजार।
बजार।
मान्छे छन् हजार। यता चाहिँ स्ट्रिट फुडहरू रहेछ। कति धेरै चौतारा है, जाम। जहाँ गयो नि मोमो चाउमिन।
बगिरहे तेर्सो बाटोले भावनाहरू सम्हालिदियो।
चितवन आइपुग्यौँ गाइज 5 घन्टापछि। दाउनेको उकालोमा जाम परेर यत्रो बेर लाग्यो। अहिले चाहिँ हामी रिङ्गटा लाएर चटपट खान लाग्यो। मैं तो थक गई भाई साहब।
सुत्न नि जान्दैन।
म त धन्नै रोको बस्दा बस्दा।
ल चल।
खै अर्को?
के आएको?
अर्को मिलु डाँडे हो तिमी? आऊ मिलु आऊ। यो अनुहारको गति धुसुर खोखोर भयो होला, धुलो मैलो भयो होला अनुहार। आएर पनि फ्रेस फ्रेस भएर बस्यो। आजको दिन चाहिँ एकदमै हेक्टिक भयो। दाउनेको ओह्रालोमा एकदमै जाम भएको कारणले गर्दा चाहिँ 5 घन्टा लाग्यो हामीलाई। सो यही हो आजको भिडियोलाई। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हामी फेरि भेट्नेछौँ। Bye bye.